साथीहरू, मेघराज खत्री यानि कि पल शाह, जसले चाहिँ पुजार सार्कीमा मेघराज खत्रीको भूमिका गर्नुभएको थियो भने अहिले उहाँको मुभी रामायणको टिजर आइसकेको छ र अब म यो मुभीको टिजर रिभ्यू गर्दैछु र यो मुभी रिलिज हुनेवाला छ भदौको 21 सेप्टेम्बर 1 मा भने यस मुभीका कलाकारहरू पल शाह, पूजा शर्मा र प्रियंका कार्की छन् भने यस मुभीमा एउटा चाहिँ हामीले अगस्त्य मुभीको भिलेन यानि कि प्रमोद अग्रहरी, सायद उहाँको नाम त्यही हुनुपर्छ, उहाँलाई पनि हामी देख्न सक्नेछौँ। र यस मुभीको डाइरेक्टर चाहिँ सुदर्शन थापा हुन् भने यसको स्टोरी राइटर पनि उहाँ नै हुनुहुन्छ। र यो मुभी चाहिँ अब पुरै अब साउथ भन्ने कि नेपाली भन्ने है, कन्फ्युज छ टिजर हेर्दाखेरि होइन। यहाँनिर चाहिँ टिजरमा के देखिएको छ नि, यो लोकेसन पुरै अल ओभर अब जनकपुरमै देखिरहेको छ होइन, वीरगञ्ज जनकपुरतिरकै देखिरहेको छ। यो पहाडी भेगभन्दा पनि तराई भेगको बढी यसले फोकस गरिरहेको छ। यहाँनिर चाहिँ अब पल्साको दुईवटा क्यारेक्टर छ भन्ने सुन्नमा आएको छ होइन, दुईवटा भूमिका छ। एउटामा चाहिँ दाढी कपाल सपाल पालेको पुरै साउथ लुकमै हुनुहुन्छ भने यहाँनिर भिलेनहरू एभ्रीबडी सबै चाहिँ हेर्दाखेरि यहाँ पुरै साउथ लुकमा ट्र्याक्टर थियो, ट्रेनमा टाउको काटिएको थियो होइन, यहाँनिर चाहिँ कसाईको यानि कि मासु काटेको थियो, हड्डी पक्रिएको, एभ्रिथिङ हेर्दाखेरि सबै साउथ नै देखिरहेको छ। इभन यहाँनिर चाहिँ बीजीएम ब्याकग्राउन्ड म्युजिक पनि पुरै साउथ देखिरहेको छ। यानि कि अब साउथ फिल्म भन्ने हो कि नेपाली भन्ने हो कन्फ्युज छ, पुरै साउथको मसला साउथको तड्का दिएको छ यहाँनिर। अब यहाँनिर चाहिँ हामीले प्रियंका कार्कीलाई चाहिँ यहाँनिर हामीले चाहिँ एउटा मुस्लिम क्यारेक्टरमा देखिरहेको छौँ। यहाँनिर प्रायः चाहिँ मुस्लिम बढी देखिराख्नु भएको छ है, मुस्लिम पार्टहरू यहाँनिर चाहिँ भिलेनदेखि लिएर सबै मुस्लिम देखिराख्नु भएको छ, अरू सपोर्टिङ आर्टिस्टहरू कलाकारहरू पनि। अनि त्यसपछि हामीले पूजा शर्मालाई चाहिँ यहाँनिर एउटा रिपोर्टर यानि कि उहाँ चाहिँ एउटा कुनै न्युज रिपोर्टर जस्तो देखिरहेको छ। र पल्सालाई चाहिँ हामीले भनिहाल्यो अगाडि पनि दुईवटा क्यारेक्टरमा देखिएको छ। र यहाँनिर चाहिँ एक्सन लेभल अलिकति है एक्स्ट्रा नै देखाउन खोजेको देखिएको छ, साउथ पुरै साउथकै देखाइरहेको छ, मान्छेको घाँटी काटिदिएको छ, आँखामा घोपिदिइरहेको छ होइन, ट्र्याक्टर देखिरहेको छ, त्यहाँ ट्रेन देखिरहेको छ, लोकेसन पुरै हेर्दाखेरि पुरै इन्डियाकै हो जस्तो देखिरहेको छ एभ्रिथिङ हेर्दाखेरि। र अलिकति भिएफएक्समा चाहिँ अलिकति यहाँ केही कमी जस्तो देखिएको छ, तर त्यो पनि पछि सुधार्छन् होला। यो चाहिँ अब टिजर हो होइन, भर्खरै पुजार सार्की सकिएको छैन, एकाएक उहाँको पल्साको फेरि यो अब रामायण आइसक्यो होइन, अब अनमोलले छोडे, फेरि प्रदीप आए, के के पल आए होइन, प्रदीप आउने कुरा थियो, प्रदीपले छोडे, फेरि पल आए होइन, अनमोल, सुदर्शन थापा, पूजा शर्माको यो डिस्कस पछि के के कारणवश यो फिल्म अल ओभर सबै यो डिस्कसन यताउता भइसकेपछि जे होस् यो फिल्म चाहिँ बनिसक्यो रहेछ। अब टिजर आइसक्यो, ट्रेलर आउँछ होला, अब मुभी रिलिज हुने भदौको 21मै हो, तपाईँलाई थाहा छ होइन, सेप्टेम्बर। सो ओभरअल टिजर हेर्दाखेरि चाहिँ पुरै छुट्टै एउटा अर्कै हेरे जस्तो त लाग्छ होइन। हामीले अब साउथमा हेरिरहेको त्यो अब साउथको आँखा हाम्रो होइन सबैले थाहा भइहाल्छ जसरी पनि, त्यही यहाँ हेर्न सकिन्छ। अब हेरौँ अब कतिको उहाँहरूले साउथ जस्तै बनाउन सक्नुभयो कि नै अब होइन। नेपाली त लगभग 100मा 10% मात्रै नेपाली देखाउन देखिन्छ यो टिजरमा, बाँकी अब अरू सबै 90% चाहिँ साउथ र इन्डियन जस्तो देखिरहेको छ। हेरौँ अब छुट्टै गर्न खोज्नु भएको छ, कुनै एक्स्ट्रा दिन खोज्नु भइरहेको छ होइन, सबै ठिक छ। र पल शाहको यहाँनिर एक्टिङ एकदमै पर्फेक्ट लागिरहेको छ मलाई, उसले एकदम हार्डवर्क गरेको देखिन्छ है। पल शाहको एक्टिङ एकदमै खतरा छ है एक्सनमा पनि, जसरी रोमान्टिकमा उहाँ एकदमै मजा देखिनुहुन्छ नि, त्यसै गरी यहाँनिर चाहिँ पल शाहको एक्टिङ एक्सनमा पनि खत्रै देखिरहेको छ है, लुक्स वाइज सब ठिक छ। अब पूजा शर्माको त अब उही हो, अब रिपोर्टिङमा देख्नुभएको छ, सिम्पल नै देखाइदिएको छ। यहाँनिर चाहिँ प्रियंका कार्कीको रोल पनि मुस्लिममा भएको कारणले अलिकति एक्स्ट्रा लेभल उहाँको एक्टिङमा पनि अलिकति केही न केही जे होस् छुट्टै एक्स्ट्रा हेर्न पाइन्छ हामीले अब यो यहाँनिर के अरे यो प्रियंका कार्कीलाई जे होस् एभ्रिथिङ पर्फेक्टै छ। ल ठिक छ। अब यो रामायण मुभीको अब टिजर आइसक्यो, हेरेँ मैले पनि। हजुरहरूलाई के कस्तो लाग्यो टिजरको रिभ्यू गरेँ मैले। हजुरहरूलाई यदि मनपर्छ भने यो मेरो भिडियो कृपया लाइक कमेन्ट सब्सक्राइब गरेर सपोर्ट गर्नु होला भन्दै आजको यस रामायणको टिजरदेखि म बिदा हुन्छु। हस् नमस्ते, धन्यवाद।